Good morning everyone, hope you guys are all doing well है। Welcome back to my another vlog. अनि आज चाहिँ हामी काठमाडौँमा छौँ। अनि आजको भ्लग चाहिँ it's going to be all about what we do है इन काठमाडौँ। अनि साथीको चाहिँ केही काम छ होइन, उसको चाहिँ भोलि फ्लाइट हो नि त, is going back to Australia. अनि उसलाई चाहिँ केही सामानहरू किन्नुपर्ने छ अरे, न्यु रोडमा नि काम छ भनेको थियो उसले चाहिँ होइन। अनि स्पेसल्ली चाहिँ we are going to Mabal है। अनि उसलाई चाहिँ केही टी सर्टहरू मन परेको छ अरे होइन। अनि अनलाइनमा र अब रियलमा हेर्न छुट्टै हुन्छ नि त, सो रियलमै गएर किनौँ रे, उसलाई के के मनपर्छ त्यो पनि देखाउँछौँ है। अनि अहिले चाहिँ अब बिहानको ठ्याक्कै 10:30 भयो। So yeah, this is me. अनि यिनीहरू चाहिँ पुरै फुल है, उठ्ने बित्तिकै काम छैन, गेम खेलेर बस्यो होइन। सो यहाँ बसेको चाहिँ हो अवतार काठमाडौँ होटेल भन्ने है, दामी छ। अनि पार्किङ चाहिँ यतापट्टि अन्डरग्राउन्ड पार्किङ छ क्या, यहाँ चाहिँ बाइक र स्कुटर हामीले त्यहीँ राखेको छौँ अनि त्यो लिन्छौँ। अनि यहाँ सुरुमा चाहिँ हामी अब जिम्बु थकाली जानु लाग्यो। So okay, this is Jimbu Thakali. अनि हामी चाहिँ यता गार्डनपट्टि बस्छौँ अब है।
फेरि त्यही बाटो फर्किने हो।
यस्तो जाने जाउँ न, हेलमेट नेपाल जाउँ सुरुमा।
मैले म्याप हेरिसकेको, 5 किलोमिटर पर।
बबाल जाने होइन के?
कहाँ जाने हो?
सुरुमा हेलमेट नेपाल अनि 360 ग्याजेट।
ए बाटो थाहा।
सो हामी चाहिँ न्यू बानेश्वरतिर आइसक्यौँ है। अब अलिकति अगाडि हो त्यो ग्याजेट्स 360 भनेको चाहिँ। त्यहाँ चाहिँ खास गरी मेरो ल्यापटपमा स्क्रिन गार्डहरू केही पनि हालेको छैन क्या, नयाँ किनेदेखि नै। अनि सो देखाएको थिएँ अब इन्स्टाग्रामको रिल्सहरूमा मैले देखिरहेको हुन्थेँ होइन। अनि या राम्रो लाग्थ्यो क्या त्यो हेर्दाखेरि, मजा लाग्थ्यो होइन। आज जाउँ न आफैले पनि त्यही गरेर हालौँ भनेर मात्रै त्यहाँ जानु लाग्यो होइन, नत्र अरू ठाउँमा पनि जान सकिहालिन्छ है। यतै कतातिर थियो क्या, त्यो लेफ्ट साइडतिर छ। सो यहाँ आयो हामी चाहिँ ग्याजेट्स 360 बल्ल बल्ल खोजेर उहाँ रहेछ। सो यहाँ यो ग्याजेट 360 पनि काम सकियो है। अब चाहिँ हामी सिधै बबाल वेयर्समा जान्छौँ है। सो यहाँ माइती घर आइपुग्यौँ है।
यही रोड नसम्म, ए यो रोड नछोडी है।
पछाडि बसेर चाहिँ चिलेले म्याप हेरिरहेको छ होइन। अब बबाल कहाँ थाहा छैन नि त हामीलाई। ओ my God, कति जाम हो क्या यार यो यार, काठमाडौँ जाम खप्न आएको जस्तो मात्रै हुन्छ यार जहिले पनि। ओ यो के गाडी हो फेरि, यो उल्फ जस्तो छ त गाडी त। सो हजुरहरूले मेरो चितलाङको भ्लग हेर्नुभयो कि भएन है? हेर्नु भएको छैन भने चाहिँ म माथि आई बटनमा क्लिक गरिदिनु होला, म त्यहाँ राखिदिन्छु होइन। अनि मेरो तिलिचोको सिरिज पनि त हेर्नुभयो होला है, जम्मा दुइटा मात्रै भिडियो थियो। हेर्नु भएको छैन भने चाहिँ म तिलिचोको प्लेलिस्ट चाहिँ माथि आई बटनमा राखिदिन्छु है, त्यो पनि हेर्नु होला।
राइट लिएन।
सम्पूर्ण जानकारी दिएको छु क्या तपाईँलाई ट्रेकिङमा लाग्ने कुराहरू के के चाहिने। अझ मैले मेडिसिन पनि मेन्सन गरिदिएको छु होइन, त्यो लिएर जानु होला। Those medicines are very important है। सो या हेरिदिनु होला त्यो भिडियो पनि। अहिले चाहिँ हामी आइपुग्न लाग्यो है बबाल वेयर्समा। स्वयम्भूको स्तूपा देख्न थालिसकेको छ यहाँबाट। अनि यहाँ राइट साइडमा छ अरे, कता राइट साइडमा रहेछ, लेफ्ट सर्च है। बबाल वेयर्स कता छ त यार? ए ल भेट्यो भेट्यो, बबाल वेयर्स चाहिँ भेट्यो है।
त्यहाँ अगाडि लगेर राखौँ है। यहाँ रहेछ बबाल वेयर, सानो रहेछ तर यार, कि आउटलेट छ यसको पनि। सो अब यहाँनिर एकछिन के के किन्ने हो केटाले हेर्छौँ है। मन पऱ्यो किन्ने, मन नपऱ्यो नकिन्ने त हो नि होइन, के छ र। हाम्रो त्यो छाने हो तिमीले? खै कस्तो छान्यौ? के लेखाएको छ त्यसमा? धेरै पहिलेको कुरा अरे।
हामी कहाँ हो रे?
बबाल वेयर्स।
हजुर।
केही भन्नु छ?
खत्तम छ। दुईटा टी सर्ट झिक्दिनु भनेको साइजको अहिलेसम्म झिक्दै छैन, बाहिर कुर्नु परिरहेछ, कस्टमर इन्टरेक्सनै छैन, मुलाहरू खालि मोबाइलमा व्यस्त छन्। अनलाइनमा राम्रो राम्रो देख्थ्यो, यहाँ आएर हेर्दा केही चित्त नबुझ्ने छ, तनाव छ।
सो हामी यहाँ कति बेर भयो भनौँ न?
हामी आएको 20-25 मिनटको।
20-25 मिनट भइसक्यो है।
गाइस फाइनली पर्चेस भयो बबाल वेयर्स है।
सो आधी घन्टापछि बल्ल बबाल स्वेट पर्चेस भयो है।
बबाल वेयर्स पर्चेस भयो हैन।
अहिले देखाउँछु कुन के के लिएको छ भनेर।
साइज भएन भने ठाउँको ठाउँ प्रिन्ट भएर आउने रहेछ।
साइज भएन भने चाहिँ प्रिन्ट हुँदो रहेछ होइन, अनि त्यही भएर चाहिँ टाइम लागेको रहेछ। सो या सकियो हाम्रो बबाल वेयर्सको shopping, but we all are disappointed है।
कहाँ जाने हामी, कहाँ जाने भनेको रे अब?
अब हामी जाने भनेको चाहिँ ड्रिम क्लोजेटमा जाने भनेको थियो, but it's up to you, तिमीले सामान किन्नुपर्ने हो। अब न्यु रोड जाने हो कि ड्रिम क्लोजेट जाने हो भन्ने कुरा हो।
मेरो त जानै पर्दैन नि अब, गइसक्यो त नि।
पर्दैन, त्यसो भए ड्रिम क्लोजेट जाने हो। त्यो चाहिँ नयाँ बानेश्वर जानुपर्छ हामी,
के गर्नु जाने त्यहाँ?
यसको किन्नुपर्ने नि त के के।
हुबा जाउँ।
हुबा जाने, हुबै जाने। ल अब फेरि हाम्रो नेक्स्ट डेस्टिनेसन हुबा अरे है। सो अब हुबा जानु लाग्यो। हुबा चाहिँ अलिक टाढा रहेछ क्या, अघि थाहा भएको भए त्यहीँबाट आएको थियो हामी, त्यही जानुहुन्थ्यो। अब अहिले अचानक अब यहाँ राम्रो लागेन अरे हुडी, गोथेले पनि हुडी किन्न चाहिँ खोजेको थियो नि त, अनि बबालमा चाहिँ राम्रो लागेन अरे त्यसलाई। अनि so now we are going to Huba, let's see है। हुबा पनि एउटा नेपाली ब्रान्ड हो होइन। हामी चाहिँ आजकल प्रायः लाइक नेपाली ब्रान्ड नै खोजिरहेछौँ है, विदेशी ब्रान्डभन्दा पनि होइन, आफ्नै ठाउँको अब ब्रान्ड युज गरौँ न भन्ने कुराले हिँडेको। तर अलि राम्रो लागेन मलाई चाहिँ, प्रिन्टहरू खासै त्यति वाउ देखेन के, जुन त्यो सोसियल मिडियामा देखिन्छ नि त्यस्तो चाहिँ देखिएन क्या रियलमा। अब छिटोलाई चाहिँ राम्रो लाग्यो, दुइटा किन्यो उसले चाहिँ है, दुइटा टी सर्ट किन्यो। अनि त्यसको चाहिँ 3600 कति भने जस्तो लागेको थियो। अनि अर्को कुरा it's quite expensive भयो, अलि एक्सपेन्सिभ भयो त्यो चाहिँ।
पनि के रोक्ने चाहिँ केमा, न इन्टरसेक्सन न जेब्रा क्रसिङ रहेछ, त्यही भएर रहेछ के, झ्याप्पै रोकिहालेँ नि मैले त्यही भएर।
500 रुपियाँ लाग्यो यार रणवीर कपुर। त्यो मैले त्यो लाइटै देखाएको छैन क्या मैले। अब
मलाई त्यत्रो लाइट नै कस्तो नदेख्ने भने।
तिमीले मलाई रोकाउनु पर्दैन त जबरजस्ती।
मैले रातो लाइट भन्दैछु, अगाडि ट्राफिक देखेर कहाँ हो मलाई।
ऊ त्यही साइको भयो क्या, ट्राफिक थियो नि त, चेकिङको लागि रोक भने होला भनिहाल्यो, झन् अगाडि गएर रोकिदिएको त झन्।
रोक्ने कि नरोक्ने?
ल बरु पैसा तिर्नु ठुलो कुरो थिएन कि, मैले अब गल्ती गरेको थियो होइन, फाइन त तिर्नु परिहाल्छ होइन। फाइन तिरेर अहिले लिएर बिल बुक लिएर हिँड्छु भनेर भनेको, छोड्नु नै भएन यार सरले यार। ठिक छ, केही छैन, अब उहाँको पनि ड्युटी हो है। अब भोलि 10 बजी जान्छु। Okay, welcome to Huba.
How are you feeling right now?
मलाई फाइन काटेको केही छैन कि होइन, मेरो बिल बुक लग्यो कि, भोलि त्यसको लागि क्लास बस्नु जानुपर्छ फर्स्ट टाइम है।
500 खासै ठुलो कुरा होइन, तर क्लासै जानु त ठुलो कुरा हो नि त।
त्यही भने। ओके ल, हामी अब यहाँभित्र छिर्छौँ है।
सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। ल ठ्याक्कै हाम्रो हुवाको सपिङ पनि सक्यो है। गोतेले चाहिँ दुईवटा हुडी लिग्यो है, एउटा चाहिँ उसको गर्लफ्रेन्डको लागि रे अनि एउटा चाहिँ उसको लागि रे। एउटै कलरको हो कि खोइ के समथिङ के लिएको छ यिनीहरूले, एउटै टाइपको हुडी एउटै साइजमा लिएको छ, कलर चाहिँ फरक हो क्या अरे होइन। अनि अहिले चाहिँ अब हामी ब्याक टु होटेल जाँदैछौँ। दोस्तले चाहिँ बबालबाट टी सर्ट लिएको थियो है। दोस्त तिम्रो ज्यान खतरा रहेछ यार,
Thank you यार।
अब तिमीले बल्क गर्नु मात्रै बाँकी छ यार, त्यसमा ट्राई हान्दैछ है। दोस्त बबाल किनेर रहेछ त, कलर त के हो, आइया बबाल है।
अनि बवाल त हो नि, बवालमा बवाल।
अर्को प्रिन्ट हेरौँ त, अर्को चाहिँ बब्बाल छ।
अर्को प्रिन्ट कस्तो रहेछ, लगाउनु त्यो लगाइराख न अर्को।
कस्तो लगायो यो खोलेर त्यो लगाउनु परेन, ठिक भइहाल्छ नि।
ए त्यो पनि ठिक हुन्छ। आइया सही हो सही हो,
तर यो चाहिँ प्रियाको लागि भएर लार्ज।
प्रियाको लागि रे होइन त्यो चाहिँ।
सेतो चाहिँ मलाई कपडा मन परेन।
त्यो कलर ठिक छ यार, तर अब त्यही पसलमा हेर्दा राम्रो लागेको थिएन मलाई, यहाँ चाहिँ ठिकै रहेछ। खोइ यो पनि ओ यो अर्कै प्रिन्ट हो यो चाहिँ,
प्रिन्ट चाहिँ दामी छ है, फेरि दामी भन्न नमिल्ने होला, बबाल छ प्रिन्ट।
बबाल हो नि। खोइ पछाडि फर्क त, यो चाहिँ अघि भर्खर प्रिन्ट गरे हो नि होइन त।
अहिले चाहिँ चित्त बुझिरह, त्यहाँ 30 मिनट बस्दा त यस्तो रिस उठेको थियो नि मलाई।
ल गोथे तिमीले के के लिएर आएको? ल अब नेक्स्ट हाम्रो फेरि अर्को पनि छ हुबा अरे होइन, ऊ चाहिँ दुइटै फेरि दाइ भाइ नै एउटै के, गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्ड के होइन।
क्लोजअप सर्ट लिस है,
यहाँ फेरि अर्को पनि आउँदैछ है।
क्लोजअप सर्ट लिस है,
ओइ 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 सिनेमेटिक हो, वाउ
लगाउँ न है।
लगाउ न। वाउ यसले पनि कलर त खतरा के हो, कलर त केटाहरूले खतरा त चुज गरेर रहेछ त। ल टर्न ब्याक, ल नेक्स्ट वान। ल अर्को चाहिँ कुन कलरको?
अर्को ब्ल्याक
ठिक छ त यार, ब्ल्याक पनि ठिकै रहेछ त, राम्रो छ,
म ब्ल्याकवाला लिएर जानु पर्ला है।
ठिक छ नि। तिमीलाई कस्तो लाग्यो त बबालको टी सर्ट चाहिँ?
औ राम्रो हो,
एउटै एउटा वेट गर्नु पऱ्यो मात्रै नराम्रो लाग्यो नि त।
होइन ठिकै छ। अब थिएन उनीहरूले के अरे छैन चाहिँ नभन्दो रहेछ, जे कुरा नि खोज्न गयो भने छ चाहिँ भन्दो रहेछ।
ठिक छ।
अनि प्रिन्ट ठाउँको ठाउँ।
अनि ठाउँको ठाउँ प्रिन्ट हान्नु।
तर त्यो उनी हुन त उनीहरूको प्रिन्ट धेरै छ, सबै प्रिन्ट सबै साइजमा गऱ्यो भने अनि स्टक मात्र बस्ला नि त, त्यही भएर अनि होला कि।
अँ त्यो नि हो। अब हामी एकछिन फ्रेस हुन्छौँ है, भर्खर बाहिरबाट आएको।